नमस्कार र स्वागत छ यहाँहरू सबैजनालाई मेरो च्यानल ब्युटिफुल लाइफमा। आज म अलिकति हेल्थको कुरा गर्दैछु। स्वास्थ्य र सुन्दरता दुवैको बचाउ गर्नुपर्छ। हाम्रो स्किनलाई पनि हामीले ट्रिटमेन्ट गर्नुपर्छ, साथमा हेल्थको पनि केयरिङ गर्नुपर्छ। मैले यहाँलाई बताइरहेको हुन्छु, स्वस्थ जीवन रह्यो भने त्यसको प्रत्यक्ष असर फेसमा पनि देखिन्छ, होइन? सो आउनुहोस्, आज म यहाँहरूसँग सेयरिङ गर्दैछु कि तपाईँको जाङमा अथवा योनिमा यौन अङ्ग वरिपरि हुने जुन चिडचिडापन, चिलाउने जुन समस्या हुन्छ, इचिङको समस्या हुन्छ, महिला साथीलाई मात्र होइन, धेरै जसो पुरुष साथीलाई पनि यो हुन्छ, विशेष गरेर लेडिजहरूलाई चाहिँ धेरै हुने गर्छ। सो योबाट हजुरले चाहिँ एकै दिनमा कसरी छुटकारा पाउन सक्नुहुन्छ? मार्केटमा गएर हजुरहरू क्रिम त ल्याएर लाउनुहुन्छ, तर त्यो क्रिमले हजुरलाई क्षणिक चाहिँ रिलिफ गराउँछ, त्यसले तपाईँलाई पूर्ण ट्रिटमेन्ट गर्न सक्दैन। यदि हजुरले आफै घरमा ट्रिटमेन्ट गर्नुहुन्छ र हरेक समय ट्रिटमेन्ट गर्नुहुन्छ भने यसले तपाईँलाई 100% चाहिँ रिजल्ट दिन्छ। सबैभन्दा मेन कुरा, हामी पेन्टीहरू लगाउँछौँ, 2 दिन 3 दिनसम्म लगाइराख्नु भएको हुन्छ यहाँहरूले, होइन? हामी के भनिन्छ भने दिनमा 2 पटक पेन्टी चेन्ज गर्नु भनिन्छ, नभए पनि दिनमा एक पटक त हजुरले पेन्टी चेन्ज गर्नु नै पर्छ। र अब यो जाडोको मौसम चाहिँ अझ धेरै यो प्रब्लम चाहिँ देखा पर्छ, किनकि हामी नुहाउनलाई हिचकिचाउँछौँ यो जाडोमा, होइन? त्यसैले नुहाई धुवाई सरसफाइमा त मेन ख्याल गर्नुपर्छ। प्रशस्त पानी पनि पिउँदैन यो जाडोमा, होइन? त्यो भएर पनि त्यहाँ चाहिँ चिलाउने हुन्छ। हजुरले प्रशस्त पानी पिउने भने त्यो चिलाउने समस्या पनि निराकरण चाहिँ भएर जान्छ। र साथसाथमा आज म तपाईँलाई केही त्यस्तो उपायहरू बताउनेछु जसले तपाईँलाई एकै दिनमा त्यो चिडचिडापन, चिलाउने जुन इचिङको समस्या छ त्यसलाई चाहिँ हजुरको दागहरू, त्यहाँनिर दाँतहरू भयो, चिलाउने, एलर्जी, सबै समस्यालाई चाहिँ ठिक गर्छ यसले। हजुरले यसलाई फलो गर्न सक्नुहुन्छ। फर्स्ट मैले भने चिल्लो, पिरो, अमिलो यस्ता यावत कुराहरू खानु राम्रो होइन। खाली पेटमा तातो पानी खानु एकदमै धेरै राम्रो हुन्छ। मन तातो पानी, गरम पानी र तातो पानीले, चिसो पानीले हाम्रो प्यास मात्रै बुझाउँछ भने हाम्रो तातो पानीले हाम्रो शरीरका विभिन्न रोगहरूलाई पनि ठिक गर्छ। विशेष गरेर खाली पेटमा त तातो पानी खानु एकदमै धेरै राम्रो हुन्छ। र आउनुहोस् यो ट्रिटमेन्टको सुरुवात गरौँ। सबैभन्दा सुरुमा के गर्नुहोस्, पानीलाई उमाल्नुहोस्। त्यसपछि हजुरले नुन लगाइदिनुहोस् एक चम्चा। हजुरले पानी उमालेर एक चम्चा, हजुरले यति अलिकति ठुलो चम्चाको एक चम्चा तातो पानीमा यति यति नुन हालेर चाहिँ मजाले उमाल्नुहोस् हो। यसलाई मजाले उमालिसकेपछि चाहिँ हजुरले तातो पानी र नुनले मजाले आफ्नो यौन अङ्ग वरिपरि सफा गर्नु, सरसफाइ राख्नु अत्यन्तै आवश्यक हुन्छ। यसले लेडिजहरूलाई त पाठेघर सम्बन्धी रोगहरू लगाउन सक्छ, युरिन इन्फेक्सन गराउन सक्छ, फोहोरहरू भयो भने, होइन? सो हजुरले केयरिङ गर्नुपर्ने हुन्छ। पुरुष साथीलाई पनि यो समस्या धेरै हुने गर्छ। त्यसैले हजुरले तातो पानी र नुनले मजाले पहिला यौन अङ्ग वरिपरि सरसफाइ गर्नुपर्ने हुन्छ। एकदमै धेरै सफा गरिसकेपछि त्यसलाई सुक्खा सफा टावेलले छोपी चाहिँ पुसिदिनुहोस्। सफा टावेलले पुसिसकेपछि हजुरले के गर्नुहोस् भने आइस, जुन यस्तो जमेको आइस हुन्छ, यो आइसको टुक्रा, यो हजुरले यसरी आइसको यो जुन टुक्रा हुन्छ डाइरेक्ट एप्लाई नगर्नुहोस्। एउटा कपडामा, सुतीको कपडामा अथवा केही कपडामा हजुरले लाइक यसरी हुन्छ नि, यसरी हजुरले चाहिँ यस्तो कपडामा यसलाई यसरी बेरेर यसरी आफ्नो जहाँ चाहिँ हजुरलाई चिलाउने हुन्छ सुतीको कपडामा बेरेर त्यो चिलाउने भाग वरिपरि चाहिँ हजुरले यसले आइसले चाहिँ 5 मिनटसम्म चाहिँ सेकिदिनुहोस्, मसाज गर्नुहोस्। र यसरी हजुरले 5 मिनटसम्म यो लगाएर सेकिसक्नुहुन्छ। सेकिसकेपछि एकछिन त्यसलाई चाहिँ छोडिदिनुहोस्। 5 मिनट्स यसले मजाले यसरी चाहिँ यौनाङ्ग वरिपरि, यौनाङ्गको भित्री भागमा हजुरले मजाले यसरी सेकिसकेपछि चाहिँ हजुरले यसलाई 5 मिनटको लागि यतिकै सुक्खा चाहिँ छोडिदिनु होला। र यसरी यसलाई सुक्खा छोडिदिइसकेपछि हजुरले चाहिँ नरिवलको तेल लिनुहोस् हातमा, राम्रो नरिवलको तेल लिएर मजाले मसाज गरिदिनुहोस्। इनसाइड आउटसाइड बोथ साइडमा यसलाई मसाज गरिदिनुहोस् र हजुरले मसाज गरेर छोडिदिनुहुन्छ। नर्मली यो कुरालाई फलो गर्नुहोस्, एकै दिनमा सबै निको हुन्छ है। सबैभन्दा पहिला नुन पानीले सफा गर्नुहोस्, त्यसलाई सुक्खा हुन दिनुहोस्। सुक्खा हुन दिइसकेपछि बरफले 5 मिनट जति मसाज गर्नुहोस्, होइन, सेक्नुहोस्। अनि सेकिसकेपछि सुक्खा हुन दिनुहोस्, त्यसलाई पनि पुसेर नरिवलको तेलले मजाले मसाज गर्नुहोस् र छोडिदिनुहोस् दिनभरि। बेलुकाको समय जब हुन्छ तपाईँले निमलाई लिनुहोस्, निम शुद्ध निम हजुरले लिनुहोस् र निम हजुरले मार्केटमा पनि पाउनुहुन्छ। अब नर्मली हजुरले गाउँघरतिर त सजिलै पाउनुहुन्छ। यो चाहिँ हामीले आफै बनाएको निमको धुलो रहेको छ, निमको प्रोडक्ट है। हजुरले निमलाई लिनुहोस् एक चम्चा अनि निम पानी मजाले उमाल्नुहोस्।
निम पानी उमालिसकेपछि त्यो पानीले बेलुका सुत्ने बेलामा चाहिँ मजाले सफा गर्नुहोस् आफ्नो यौनाङ्गलाई। यौनाङ्ग वरिपरि मजाले चाहिँ निम पानीले सफा गरिसकेपछि हजुरले त्यसलाई पनि सुक्खा हुन दिनुहोस् र सुक्खा हुन दिइसकेपछि हजुरले के गर्नुहोस् भने यो जब सुक्खा भइसक्छ त्यसपछि एउटा लसुनको पोटीलाई किच्नुहोस्। मजाले यो किचिसकेपछि एउटा सुतीको कपडामा त्यो लसुनको पोटीलाई बाँधिदिनुहोस् हो। अनि यसले हजुरको यौन अङ्ग वरिपरि मजाले सफा गर्नुहोस् र लेडिज साथीले यौन अङ्गभित्रै यसलाई 1 आवरसम्म राखिदिन सक्नुहुन्छ, जसले तपाईँको योनिबाट हुने दुर्गन्धहरू हैन, योनिबाट आउने दुर्गन्धहरू नष्ट गरिदिन्छ, त्यहाँ भएको वरिपरिको ब्याक्टेरियालाई पनि नाश गरिदिन्छ, तपाईँको इन्फेक्सन सम्बन्धी, फङ्गल इन्फेक्सन, फङ्गल सम्बन्धी सबै प्रब्लमलाई चाहिँ एकदमै ठिक गरिदिन्छ। र पुरुष साथीहरूले पनि जहाँ हजुरको इन्फेक्सन छ, दाँतहरूको एरिया छ अथवा इन्फेक्सन भएको छ, चिलाउने समस्या छ, त्यहाँ चाहिँ हजुरले सुतीको कपडामा यसलाई बाँधेर चाहिँ हजुरले त्यो ठाउँमा बाँधिदिन सक्नुहुन्छ अथवा बाँधेर चाहिँ छोडिदिन सक्नुहुन्छ। यसले तपाईँको जुन इचिङ हुन्छ, यौनाङ्ग वरिपरि चिलाउने समस्या जुन हुन्छ, यसलाई चाहिँ ठिक गरिदिन्छ। एकदमै सजिलैसँग हजुरलाई यसले एकदमै राम्रो रिजल्ट दिन्छ, गुड रिजल्ट चाहिँ यहाँले प्राप्त गर्न सक्नुहुन्छ। यसले तपाईँलाई 100% चाहिँ रिजल्ट दिन्छ। र 1 आवर यसलाई लेडिजहरूले पनि राखिसकेपछि त्यसलाई सफा कपडाले वास गर्नुहोस् र राति सुत्ने बेलामा पनि हजुरले नरिवलको तेलले मजाले मसाज गरेर सुत्नुहोस्, अथवा भनौँ तपाईँले हल्का तोरीको तेललाई नरिवलको तेलको साटो तोरीको तेललाई उमालेर हल्का तातो बनाएर त्यसले यौनाङ्ग वरिपरि मजाले मसाज गरेर सुत्दा पनि यसले हजुरको यौन अङ्गमा जुन चिलाउने, घाउ हुने, खटिरा आउने, दाँत आउने यी यावत समस्याहरू हुन्छ, यसलाई चाहिँ सजिलै निराकरण गर्छ। यसले हजुरलाई 100% रिजल्ट दिन्छ। सो ट्राई it. एकै दिनमा तपाईँको यौनाङ्ग चिलाउने, त्यसबाट हुने प्रब्लमहरू, त्यहाँनिर चिलाउँदा हुने जुन पीडा हुन्छ त्यो सबैलाई चाहिँ पोल्ने समस्याहरूलाई पनि ठिक गर्छ। हजुरले यसलाई मजाले एप्लाई चाहिँ गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ, बिहानदेखि बेलुकासम्मै गर्ने सजिलो तरिका मैले बताएको छु। बिहानै उठ्ने, नुन पानीले मजाले तातो पानीमा नुन उमालेर त्यसले सफा गर्ने, त्यसपछि 5 मिनट सुक्खा छोडिदिने सफा कपडाले वास गरेर 5 मिनट पछाडि हजुरले बरफको टुक्रा सुतीको कपडामा बेरेर 5 मिनटसम्म इचिङ एरिया अथवा चिलाउने जति भाग छ त्यहाँ सबैतिर मसाज गरिदिने। 5 मिनट फेरि सुक्खा छोडिदिएर नरिवलको तेल अथवा तातो तोरीको तेलले मजाले मसाज गरेर छोडिदिने। त्यसपछि हजुरले कटनको वा सुतीको नरम सफा पेन्टी लगाउनुहोला, टाइट कपडाहरू नलाउनुहोला, जसले तपाईँको चिलाउने समस्या झन ज्यादा चाहिँ हुने गर्छ। टाइट कपडा नलाउनुहोस् अनि सफा कपडा कटनको वा सुतीको कपडा लाउनुहोस् हैन। र नर्मल्ली हजुरले के गर्नुहोस् भने दिउँसोको समय हुन्छ, अब आफ्नो काममा जानुहुन्छ सक्नुहुन्छ, बेलुका जब घर फर्किनुहुन्छ निम पत्ता पाउनु भएन भने नुन पानी नै फेरि गरे हुन्छ। भरिसके निम छ भने निमले धेरै इन्फेक्सनहरूलाई ठिक गर्ने गर्छ हैन, चिलाउने समस्याहरू, एलर्जी धेरैलाई ठिक गर्ने गर्छ। सो निमै युज गर्नुहोस्, छैन भने पनि फेरि नुन पानीले सफा गर्नुहोस्। अनि सफा गरिसकेपछि फेरि सफा कपडाले त्यसलाई सुक्खा हुन दिनुहोस्। सुक्खा हुन दिइसकेपछि फेरि यहाँले के गर्नुहोस् भने बेलुकाको जुन समय हुन्छ लसुनलाई मजाले किचेर सुतीको कपडामा बेर्नुहोस् अनि त्यसलाई लगेर जहाँ इचिङ भएको छ, लेडिजहरूले 1 आवरसम्म राख्दै हुन्छ, पुरुषहरूले पनि राखे हुन्छ, पुरुषहरूले बाँधेर राख्नुहोस्, लेडिजहरूले यौनाङ्गभित्र यसलाई राखिदिए हुन्छ, त्यो सुतीको कपडालाई डाइरेक्ट चाहिँ नलाउनु होला है। अनि त्यसलाई राखेर 1 आवरपछि सफा पानीले वास गर्नुहोस्, भरिसके चिसोभन्दा मनतातो पानीले नै वास गर्नुहोस्। वास गरेपछि त्यसलाई सुक्खा हुन दिनुहोस्, चिसोमै कहिले पनि तेल नलगाउनुहोस्, सफा कपडाले सुकाएर त्यसलाई सुक्खा हुन दिनुहोस्। अनि सुक्खा भइसकेपछि फेरि नरिवलको तेललाई नै लिएर मजाले मसाज गर्नुहोस् अथवा शुद्ध तोरीको तेललाई हल्का तताएर मसाज गर्नुहोस्। यसलाई गरेर हेर्नुहोस्, बिहानदेखि बेलुकासम्मको यति नै रुल्स छ हजुरलाई, यतिलाई फलो गर्नुहोस्, हजुरको 100% तपाईँको दाँत, एलर्जी, तपाईँको चिलाउने जुन समस्या हुन्छ अहिले विशेष गरेर त्यसलाई चिलाउने समस्या त टोटली ठिक गरिहाल्छ। बिस्तारै हजुरको दाँतलाई पनि यसले निको बनाउँदै जान्छ। स्किनमा फोहोर भयो भने, नुहाएन भने, विभिन्न एलर्जीहरू भयो भने न दाँत हुने हो, त्यसैलाई एलर्जीजन्य खानेकुराहरू पनि नखानुहोस्, प्रशस्त पानी पिउनुहोस्, सफा पेन्टी लगाउनुहोस्, दिनमा एकपटक भित्री अङ्ग छोप्ने वस्त्रलाई चाहिँ चेन्ज गर्ने ट्राई गर्नुहोस् हैन। दिनमा एकपल्ट ट्राई गर्नुहोस्, सफा पानीले वास गर्नुहोस्, यतिकै नछोडिदिनुहोस्। त्यहाँ इन्फेक्सन भयो भने भोलि त्यसले अलि ठुलो रोग पनि लगाउन सक्छ है। त्यही भएर इचिङ कति धेरै गाह्रो हुन्छ होला हैन सुत्न पनि। सो हजुरले केयर गर्नुहोस्, टेक केयर। यसले हजुरलाई 100% रिजल्ट दिन्छ, 100% काम गर्छ, बाई my guarantee. Try गर्नुहोस् यदि तपाईँलाई त्यस्तो समस्या छ भने 100% यसले रिजल्ट दिन्छ। र गरेपछि भोलि मलाई कमेन्ट्स गर्नु होला अहिलेभन्दा पनि। Thank you so much, thanks for watching. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गर्न चाहिँ नबिर्सनु होला। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ब्युटिफुल लाइफ हेरिदिनु भएको छ, यहाँहरू सबैलाई धेरै धेरै माया। मन पऱ्यो भने लाइक, सेयर तथा मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। रजिता आजको यो एपिसोडबाट पनि बिदा चाहन्छु। फेरि अन्य भिडियोमा भेटौँला। आफ्नो ख्याल गर्नुहोला। नमस्ते।